सबैभन्दा पहिले आजको नयाँ पत्रिका हेरौं। सरकारी अध्ययन प्रतिवेदन सधैँ गोप्य शीर्षकमा पहिलो खबर छापिएको छ। अकस्मात कुनै ठूलो घटना हुँदा नियमित प्रशासनिक कारबाहीबाट निरूपण गर्न नसकिने अवस्थामा विज्ञहरू सम्मिलित आयोग तथा समिति गठन गर्ने प्रचलन छ। तर सरकारले यस्ता आयोगका प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, सार्वजनिकसम्म गर्दैन। 2072 असोजमा संविधान जारी गर्ने तयारी चल्दै गर्दा कैलालीको टिकापुर लगायत तराईका विभिन्न जिल्लामा हिंसात्मक आन्दोलन भए, मान्छेहरू मारिए। 6 असोज 2073मा बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा तराई, मधेस र थरोहट लगायत क्षेत्रमा विभिन्न राजनीतिक दल तथा समूहले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजानी, तोडफोड लगायत घटनाको सत्य तथ्य छानबिन सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गर्यो। आयोगले 22 जिल्लाको स्थलगत अध्ययन गरी 5000 भन्दा बढी उजुरी छानबिनपछि प्रतिवेदन तयार पारेर 29 मङ्सिर 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। तर सरकारले प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। 2074 यता बने यस्ता आयोग र समिति, तर सार्वजनिक गरिएन प्रतिवेदन। शीर्षकमा विभिन्न आयोगहरू गठन भएका नाम र कहिले गठन भए मितिसहित छापिएको छ। लाल आयोगको प्रतिवेदन 2074मा गठन भयो। यस्तै मलेठ समितिको प्रतिवेदन 2074मै गठन भयो। 2075मा 3800 किलो सुन तस्करी सम्बन्धी समितिको प्रतिवेदन गठन भयो। यस्तै सरकारी सार्वजनिक जग्गा संरक्षण सम्बन्धी आयोगको प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन, जुन 2076मा गठन भएको थियो भने 2078मा बनेको सचिवको दरबन्दी घटाउने सम्बन्धी कार्यदलको प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन। यस्तै 2079मा उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। समाज कल्याण परिषदमा अनियमितता सम्बन्धी आयोगको प्रतिवेदन पनि 2075 र 80मा समिति गठन भयो, प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक भएको छैन। सुन पैठारी र तस्करी नियन्त्रण सम्बन्धी आयोगको प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन। समिति 2080मा बनाइएको थियो। प्रधानमन्त्री कार्यालयको सुदृढीकरण कार्यदलको प्रतिवेदन 2080, एनसेलको सेयर कारोबार सम्बन्धमा छानबिन समितिको प्रतिवेदन 2080, संस्थान सुधार सुझाव सम्बन्धी समितिको प्रतिवेदन 2080 यी अहिलेसम्म पनि सार्वजनिक गरिएका छैनन्। महिला भलिबल भारत विरुद्ध नेपालको ऐतिहासिक जित शीर्षकमा अर्को खबर छ। काबा महिला नेसन्स भलिबल लिग अन्तर्गत शनिबार घरेलु मैदानमा भएको खेलमा नेपालले भारतलाई 3-2 सेटले हराएको छ। उषा भण्डारीको स्पाइक भारतीय खेलाडीले डिफेन्स गर्न नसकेपछि पाँचौं सेटमा नेपालले जित सुनिश्चित गरेको हो। यो नेपालको भारत विरुद्ध ऐतिहासिक जित हो। रासपा क्लोज क्याम्पका 15 सुझाव, वैशाखमा पार्टीको प्रथम महाधिवेशन, स्थानीय तहमा छाया सरकार शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बन्द कार्यशाला क्लोज क्याम्पले पहिलो महाधिवेशन आगामी वैशाखमा गर्ने सहित पार्टीलाई 15 बुँदे सुझाव दिएको छ। यस्ता छन् सुझावहरू भनेर 15वटा सुझावहरू बुँदागत रूपमा छापिएको छ। यस्तै यस वर्ष 8.34 अर्ब नाफा गर्ने ऐल निगमको लक्ष्य 6 अर्बको बजेट ल्याउँदै शीर्षकमा अर्को खबर छ। चालु आर्थिक वर्ष 2081-82मा नेपाल ऐल निगमले 8 अर्ब 34 करोड नाफा कमाउने प्रक्षेपण गरेको छ। नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। 16,000 क्षमताको कारागारमा 28,000 कैदीबन्दी शीर्षकमा पहिलो खबर छ। नेपालका कारागारमा क्षमताभन्दा 75% बढी कैदीबन्दी रहेको पाइएको छ। देशभर 16,000 क्षमता भएको कारागारमा 28,000 कैदी रहेको पाइएको छ। संसदका प्रमुख तीन दल उपनेता विहीन शीर्षकमा अर्को खबर छ। मुलुकका प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले संसदीय दलको उपनेता हालसम्म पनि चयन गर्न सकेका छैनन्। रातो मच्छिन्द्रनाथको भोटो आज देखाइँदै उपत्यकामा सार्वजनिक बिदा शीर्षकमा अर्को खबर हिमालय टाइम्समा छापिएको छ। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज आइतबार मनाइँदैछ। सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत ललितपुरको जाउलाखेलमा भोटो देखाउने प्रचलन रहेको छ। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर र काठमाडौँमा आज सार्वजनिक बिदा समेत दिइएको छ। देशभर प्रकोपका रूपमा फैलिँदै हैजा, हालसम्म 25 जनामा संक्रमण पुष्टि शीर्षकमा अर्को खबर छ। देशभर हैजाको संक्रमण फैलिँदो क्रममा छ। वर्षायामसँगै हैजाको प्रकोप फैलिएको हो। देशका विभिन्न ठाउँमा हैजाका बिरामीहरू बढ्न थालेका छन्। एक साता अघि ललितपुरमा पुष्टि भएको हैजा प्रकोपका रूपमा बढ्न थालेको छ। हालसम्म काठमाडौँ उपत्यकाका 2 जिल्लासहित 25 जनामा संक्रमण पुष्टि भइसकेको छ।
लक्षणहरू र रोकथामका उपायहरू पनि बुँदागत रूपमा छापिएको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिकतर्फ लागौं। चार मन्त्री सरकारी आवासमा नसर्ने शीर्षकमा पहिलो खबर छापिएको छ। संघीय सरकारका मन्त्रीहरूलाई सरकारी निवास उपलब्ध छ, तर यतिबेला चार मन्त्रीले यो सुविधा लिएका छैनन्। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का निजी निवासमै बस्ने भएका हुन्। ती चारै मन्त्रीका सहयोगीले यस्तो बताएका छन्। उनीहरू आफ्नै निजी निवास सुविधा सम्पन्न भएकाले सरकारी निवासमा नसर्ने भएका हुन्। मेरापत्रमै टुङ्गिन्छन् जातीय विभेदका घटना शीर्षकमा अर्को खबर छापिएको छ। सरकारी कार्यालयमा मात्र होइन, गाउँ गाउँमा पनि जातीय आधारमा गरिने भेदभाव र छुवाछुत कायमै छ। भौगोलिक विकटता, गरिबी, अशिक्षा र चेतनाको कमीका कारण दलितहरू जातीय भेदभाव सहेर बस्न बाध्य छन्। दलित जनप्रतिनिधि समेत यस्तो विभेद र अन्याय विरुद्ध बोल्न सक्ने अवस्थामा छैनन्। सो अनुभूति अनुसारको लैङ्गिक पहिचान वैयक्तिक र आत्मनिर्णयको अधिकार शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतले एक पारालैङ्गिक महिलाको लैङ्गिक पहिचान विवरण संशोधन गरी महिला कायम हुने गरी अभिलेख सच्याइदिन सरकारका नाममा परमादेश जारी गरेको छ। चिहान घरमा बसिरहेकी रूपली परिवार शीर्षकमा अर्को खबर छ। क्यान्सर रोगले घरमुली गुमेपछि जुम्लाका एक परिवार बिचल्लीमा परेको छ। जुम्लाको पातारासी गाउँपालिका 4 की रूपली बोहराको परिवार बिचल्लीमा परेको हो। नागरिक दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। तोडियो तगारो शीर्षकमा पहिलो खबर छापिएको छ। काभा महिला भलिबल नेसन्स लिग भलिबल प्रतियोगितामा नेपालले पहिलो पटक भारतलाई पराजित गरेको छ। सत्ता नपाए मिसन 84 शीर्षकमा अर्को खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी 2084मा हुने चुनावमा केन्द्रित हुने बताएको छ। सत्ताबाट बाहिर आएपछि आगामी रणनीति तय गर्न बसेको रासपाको कार्यशालाले अर्को वर्षदेखि स्थानीय तहको चुनाव केन्द्रित राजनीतिक गतिविधि हुने भएकाले आफूहरू पनि त्यसमै केन्द्रित हुनुको विकल्प नरहेको निष्कर्ष निकालेको छ। कामै नगरी भुक्तानी शीर्षकमा अर्को खबर छ। स्थानीय तहमा अनियमितता हुने संख्या अधिक रहेको महालेखा परीक्षक कार्यालयको प्रतिवेदनसहित विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। अनियमितताको प्रकृति भने फरक फरक रहेको पाइन्छ। वैदेशिक रोजगार विशेषमा राहदानी विभाग र फ्रान्स स्थित नेपाली दूतावासको टोली पोर्चुगलमा राहदानी सेवा सुरु शीर्षकमा खबर छ भने यता सभामुख असन्तुष्ट शीर्षकमा पनि खबर छ। सभामुख देवराज घिमिरे कानून निर्माण गर्ने प्रतिनिधि सभाको मुख्य जिम्मेवार व्यक्ति हुन्, तर उनी आफै कानून निर्माणको गतिसँग सन्तुष्ट छैनन्।